गुल्मेली मायाले। आहा, उनीहरू नाचिरहेको देखिरहेको छु, ससाना भाइ बहिनीहरू। तपाईँले ती ससाना भाइ बहिनीका लागि भए पनि ताली बजाउनुहोस् है, रमाइलो देखिन्छ पछाडिपट्टि सबैले। आहा, नाचे ठिकै नाच्यौ। हो तमघासकी मायालुलाई जोते लाने मन छ, तमघासकी मायालुलाई जोते लाने मन छ। मेरो मन त जुनी काट्ने मायाले के भन्छ गुल्मेली मायाले। ल्यायो मन त्यतै ल्यायो करमको गुल्मीको मायाले। ल्यायो मन त्यतै ल्यायो करमको गुल्मेली माया, करमको गुल्मेली मायाले। हो कि होइन? सबैजना हात माथि हल्लाइदिनुहोस् यसरी। सबैजना यता हेरे। आहा, यता पनि है। कति लाज मानेको हो सबैजना। हे नाच्यो हे नाच्यो। ल हे, अब ठुलो हुनुपर्छ हे। हो पँधेरीलाई पानी राम्रो अँधेरीलाई जुन, पँधेरीलाई पानी राम्रो अँधेरीलाई जुन। सपनीमा देखेको थिएँ रहेछ भेट हुन भाल पहाडी मायाले। ल्यायो मन यता ल्यायो करमको यो पुष्कर शर्माले। ल्यायो मन चोरी ल्यायो करमको यो पुष्कर शर्मा, करमको यो पुष्कर शर्माले। हो कि होइन? तपाईँको मन त अब जोरतिर गयो है, पाल्पातिर। क्यामेरालाई यता पनि फर्काउनुहोस्, त्यहाँ रमाइलो भइरहेछ। मलाई अरूको लिएर आएर क्लिप हाल्नु हुँदैन है।
बतासेको चिसो हावा चिसै पानी खाउली, बतासेको चिसो हावा चिसै पानी खाउली, पालपालीको चोखो मन चोखै माया लाउने गुल्मेली मायाले। भयो मन त्यतै भयो करमको तमघासको मायाले, भयो मन त्यतै भयो करमको गुल्मेली माया, करमको गुल्मेली मायाले। अब त सक्यो है, अलि जम्केर नाच्नुहोस्, भइसक्यो गीत अब। ल है, ल है, ल है, सबैले ल है, ल है। तपाईँहरूको अब हात माथि हे, अन्तिम भइसक्यो। वाउ, मुजन गरेको एउटा डायलग छ, त्यो सुनाउँछु तपाईँहरूलाई, ध्यान दिएर सुन्नु होला है त। कस्तो लाग्छ मन पऱ्यो भने एउटा हुटिङ चाहिँ अन्तिममा दिनु होला है सबैले, हल्ला चाहिँ। सुरुमा आमासँग छोराले भन्छ, आमा म मर्न चाहन्छु, म मर्दिन्छु आमा। अनि आमाले भन्नुहुन्छ, छोरा त्यसो नभन, मैले तिमीलाई 9 महिनासम्म गर्भमा राखेर यो धरतीमा पाइला टेकाएँ, हुर्काएँ, बढाएँ, ठुलो मान्छे बनाएँ। तिमी मर्यौ भने हामी कसका लागि बाँच्ने छोरा, त्यसो नभन। अनि छोराले भन्छ, हो आमा, मलाई जन्माउनु भयो, हुर्काउनु भयो, ठुलो मान्छे बनाउनु भयो, तर मैले समाजबाट के पाएँ आमा? तिरस्कार, घृणा। जब म अगाडि बढ्न खोज्छु मलाई पछाडि तानिन्छ आमा, जब म अगाडि हिँड्छु मलाई धकेलिन्छ आमा। म त मरेको होइन नि, मलाई किन मर्यो मर्यो भन्छन्? म मर्छु आमा, म बाँचेर केही काम छैन। अनि आमाले भन्नुहुन्छ, छोरा त्यसो नभन, तिमी मर्यौ भने म एक्लै कसरी बाँच्न सक्छु छोरा, त्यसो नभन। यसरी बोलेको थिएँ, कस्तो लाग्यो तिमीले? पुरै आँसु आयो क्या हो? ठिक छ, आउँछ। आमाको सम्बोधन गर्दा मलाई पनि आँसु आउँछ। यति भन्दै म तपाईँहरू माझबाट सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्दै गुल्मी फेरि पनि आउन पाइयोस् भन्दै, गुल्मीले जसरी मलाई माया गरेको छ त्यसरी नै सधैँभरि माया गरिदिनु होला। मेरा नयाँ नयाँ धेरै गीतहरू आउँदैछन्, फिल्मी सङहरू आउँदैछन्, रोमान्टिक खालको फिल्ममा हाल्ने खालका गीतहरू मैले गाएको छु, आउँदैछन्, सुनिदिनु होला, माया गरिदिनु होला। म आयोजक परिवारलाई हृदयदेखि सम्मान व्यक्त गर्दै, सम्पूर्ण अतिथिज्यूहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्दै, लोकदोहोरी प्रतिष्ठानलाई हृदयदेखि सम्मान व्यक्त गर्दै।